श्री तारतम सागरको नेपाली स्वरूप खुलासाको सातौं प्रकरण। अति दुःखको कुरो छ, तपाईहरू ती बाह्य आचरण गर्ने मुसलमानहरूलाई हेर्नुहोस्। ती परमात्माको स्वरूप र परमधामलाई मान्दैनन्, जुन परमात्माले रसुल मुहम्मदलाई अखण्ड निधि प्रदान गरेका छन्। मृत्युलोकदेखि स्वर्गलोकसम्मका सबै जीवहरूले आ आफ्नो साधना गरे, तर कसैले पनि परमात्माको स्वरूप तथा उनको अखण्ड धामको दर्शन गरेनन्। जगतका सबै प्राणीहरूले खोजे, तर कसैले पनि परमात्मा स्वरूपको जानकारी पाएनन्। सबै जीव खोज गर्दै शून्यमा नै लीन भए। त्योभन्दा अगाडिको सत्य ज्ञान प्राप्त गरेर कोही पनि निशङ्क भएनन्। सबै साधकहरू शून्य मण्डलमा नै थाके। कसैले पनि शून्य निराकार पार गरेनन्। त्यस कारण तिनले शून्यलाई नै परमात्मा मानेर त्यसलाई निराकार र निरञ्जन भनिदिए। सबै पैगम्बरमा अन्तिम रसुल पैगम्बर आएर उनले भने, मैले परमात्माको स्वरूप देखेँ। मैले ब्रह्मात्माहरूका लागि उनैसँग परिचर्चा गरेँ। रसुल मुहम्मदले भने, मैले अखण्ड परमधाममा हजुर कोसर ताल, यमुनाजी, यमुनाजीको पानी, वन, उपवन, चिन्मय भूमि, पशुपन्छी तथा परमधामका आत्माहरू देखेको छु। म ती परमात्माको सन्देशवाहक बनेर आएको छु। रसुलले यस्तो पनि भने, मैले असंख्य सम्पत्ति देखेँ र परमात्मासित धेरै कुरा गरेँ। यसरी उनले यस नश्वर संसारमा परमात्माको अखण्ड ज्ञानलाई फैलाए। उनले अरू पनि भने, परमात्माले मलाई वचन दिनुभएको छ, उहाँ अन्तिम समयमा आउनुहुनेछ। उहाँ सबै जीवहरूका कार्यको लेखाजोखा लिनुहुनेछ र तिनलाई कर्म अनुसारको मुक्ति स्थानको सुख दिनुहुनेछ तथा अन्तमा प्रलय गर्नुहुनेछ। रसुलले यस्तो पनि भनेका थिए, म ब्रह्मात्माहरूका लागि परमात्माको सन्देश लिएर आएको हुँ। ती आत्माहरू अन्तिम समयमा आउनेछन्। तब स्वयं परमात्मा न्यायाधीश बनेर प्रकट हुनेछन् र सबैलाई न्याय दिनेछन्। उनले अरू पनि भने, जो ती कुरामाथि विश्वास गर्नेछन् तिनलाई निश्चय नै मुक्ति स्थानको सुख मिल्नेछ र जो यी कुरालाई अस्वीकार गर्दछन् तिनलाई अन्तिम समयमा नर्कको आगोमा बल्नु पर्नेछ। त्यसबेला स्वयं परमात्मा न्यायाधीश बनेर बस्नेछन्। तारतम ज्ञानको प्रकाशलाई सबैलाई उनको दर्शन हुनेछ। तारतम ज्ञानको प्रकाशमा सबैलाई उनको दर्शन हुनेछ। महिमामयी यस रात्रिमा ती सबै जीवहरूको लेखाजोखा लिनेछन्। यस महिमामयी रात्रिको तेस्रो खण्ड जागरण लीलामा तारतम ज्ञानको प्रकाश फैलिनेछ। त्यसबेला सबै पैगम्बर ब्रह्मात्माहरूका साथ आउनेछन्। तब एक श्रेष्ठ मेला लाग्नेछ। त्यसबेला दुष्कर्म गर्नेहरू संसारका जीवहरूलाई नरकको आगोमा बाल्नु पर्नेछ। यसरी नरकको आगोमा सन्तप्त भएका दुनियाँ पैगम्बरका समक्ष जानेछन्। तब सबै पैगम्बरले तिनलाई भन्नेछन्, तिमीहरू हामीद्वारा यो दुःखबाट मुक्त हुन सक्दैनौ। त्यसबेला सबै पैगम्बरले यस्तो भन्नेछन्, हामी स्वयं लज्जित छौँ, हामी परमात्मासँग कुरा गर्न सक्दैनौ। तिमीहरू अन्तिम मुहम्मदका शरणमा जाओ। उनैले न्यायाधीश बनेका परमात्मासँग तिमीहरूले सिफारिस गर्नेछन्। यो कुरा संसारमा फैलियो। जसले यसमाथि विश्वास गर्यो त्यो धर्मनिष्ठ बनेर अन्तिम मुहम्मदका शरणमा गयो। कुरानमा यसरी भनिएको छ, परमात्माका तेजबाट मुहम्मद भएका हुन् र त्यो सृष्टि मुहम्मदका तेजको नै विस्तार हो। जसले यस कुरामाथि शङ्का गर्दछ त्यो धर्मदेखि टाढा हुनेछ। केही मानिसहरूले यस कुरामा पूर्ण विश्वास गरे भने कति बिना विश्वास नै रहे। अनेक मानिसहरू मुख।
महामती कहे ऐ मोमिनो, देखो ताल पाल के बन। श्री महामती कहे।